मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonyear.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अक्टोबर 17 तारिकका दिन चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनमा पत्रकारद्वारा सोधिएको युक्रेन संकट सम्बन्धी प्रश्नको जवाब दिनुभएको छ। अक्टोबर 16 तारिक अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी केही हप्तामा हंगेरीमा रुसका राष्ट्रपति पुटिनसँग भेटघाट गर्ने जनाउनुभयो। यसबारे चर्चा गर्दै प्रवक्ता लिनले यसरी भन्नुभएको छ कि चीनले संकटको शान्तिपूर्ण समाधानमा सहयोग पुर्याउने सबै प्रयासलाई समर्थन गर्दछ। अमेरिका र रुस बीच सम्पर्क कायम राख्दै आपसी सम्बन्ध सुधार गर्न र युक्रेन संकटको राजनीतिक समाधानको प्रक्रियालाई अघि बढाउन प्रयास देखेर चीनलाई खुसी लागेको छ। अक्टोबर 17 तारिक चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनमा पत्रकारद्वारा सोधिएका विदेशी पर्यटक वृद्धि भएको प्रश्नको जवाफ दिनुभएको छ। प्राप्त जानकारी अनुसार चीन राष्ट्रिय आप्रवासन प्रशासनले 16 तारिक सार्वजनिक गरेको तथ्याङ्क बमोजिम चालु वर्षको तेस्रो त्रैमासिक भिसा मुक्त प्रवेश गरेका विदेशीहरूको संख्या गत वर्षको सोही अवधिको तुलनामा करिब 50% बढेको छ। यस वर्षदेखि चीनको यात्रा उत्साहजनक गतिमा अगाडि बढिरहेको छ र अझ बढी विदेशी पर्यटकहरूलाई निरन्तर आकर्षित गर्दैछ। यसबारे चर्चा गर्दै चिनियामा प्रवक्ता लिन च्यानले यसरी भन्नुभएको छ, पछिल्लो तथ्याङ्क अनुसार यो वर्षको तेस्रो त्रैमासिक भिसा मुक्त प्रवेश गरेका विदेशीहरूको संख्या 70 लाखभन्दा बढी पुगेको छ, जुन कुल विदेशी आगन्तुकको 72.2% हो र गत वर्षको सोही अवधिको तुलनामा 48.3%ले बढेको छ। हामी विविध सुविधाजनक कदमहरूलाई निरन्तर अघि बढाउँदै सेवा र सुरक्षा प्रणालीलाई सुधार गर्दै जानेछौँ। अझ धेरै विदेशी मित्रहरूलाई पर्वत र समुद्र पार गरी चीनमा भेटघाट गर्न स्वागत गर्दछौँ। चीनको 14औं पञ्चवर्षीय योजनाको समापन र निकट भविष्यमा सुरु हुने 15औं पञ्चवर्षीय योजनाको के कसरी डिजाइन गरिनेछ भन्नेमा अन्तर्राष्ट्रिय समाजले छलफल गरिरहेको छ। धेरै विदेशी सञ्चार माध्यमहरूको विश्लेषण अनुसार चीनले एउटा उच्च गुणस्तरीय विकासतर्फ विश्वलाई व्यापक मौका ल्याउनेछ। बेलायतको the economist वेबसाइटले लेखे अनुसार चीनको 15औं पञ्चवर्षीय योजनाले उन्नत उत्पादन, व्यवसायदेखि हरित विकास आदि धेरै क्षेत्र ढाक्नेछ। सार्वजनिक हुँदा यस योजनाले औद्योगिक अध्ययनको लगानी, कारखानाको स्वचालन आदि विभिन्न क्षेत्रको विकास लक्ष्य निश्चित गर्नेछ। यसका साथै उपभोगलाई प्रवर्धन गर्न पनि उक्त योजनाको मुख्य विषय रहने लेखमा उल्लेख गरिएको छ। भारतको विश्व एकता समाचार टेलिभिजनको रिपोर्टमा निजी अर्थतन्त्रलाई 15औं पञ्चवर्षीय योजनाले महत्व दिएको छ। उक्त रिपोर्ट अनुसार चीनका नेतागणले धेरै पटक निजी अर्थतन्त्रको स्वस्थ विकासमा समर्थन गर्न जोड दिनुका साथै निजी व्यवसायलाई राष्ट्रिय ठूलो परियोजनाको निर्माणमा भाग लिन भनिएको छ।
विश्व महिला शिखर सम्मेलन अक्टोबर 13 तारिकदेखि 14 तारिकसम्म पेचिङमा आयोजना भएको छ, जहाँ विभिन्न देशका नेताहरू महिलाको विकास योजनामा छलफल गर्न भेला भएका छन्। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले पेचिङ राष्ट्रिय सम्मेलन केन्द्रमा विश्व महिला शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी हुँदै पेचिङ विश्व महिला सम्मेलन भावनालाई बिडो थामेर महिलाको सम्पूर्ण विकासको नयाँ प्रक्रियालाई तीव्रता दिने शीर्षकको मुख्य विषयमा सम्बोधन गर्नुभयो। पेचिङ महिला सम्मेलन 1995मा आयोजना भएको 30 वर्षपछि यो चीन र संयुक्त राष्ट्रसंघको महिला विभागको पुनर्मिलन हो, जसले विश्वव्यापी लैङ्गिक समानता प्रवर्धन गर्न नयाँ ऊर्जा प्रवाह गर्ने विश्वास गरिएको छ। बितेका 30 वर्षमा चीनको महिला कार्य क्षेत्रमा समग्र उन्नति हासिल गरिएको छ। चीन सरकारले महिला विकास लक्ष्यलाई समग्र योजना अन्तर्गत समावेश गरेको छ। मातृत्व मृत्युदर 76.9% घटेको छ र महिलाको औसत आयु 80 वर्ष पार गरेको छ। यसका साथै सम्पूर्ण अत्याधिक गरिबी समाप्त भएपछि अरबौं महिलाहरूको जीवनमा सुधार आएको छ। अक्टोबर 16 तारिक दिउँसो चीनको वाणिज्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन आयोजना गरी हालैका महत्वपूर्ण घटनाक्रमका बारेमा जानकारी गराएको छ। चीनको वाणिज्य मन्त्रालयका प्रवक्ता ह योङ च्यानले उल्लेख गरे अनुसार वाणिज्य मन्त्रालयले समय अनुकूल वैदेशिक व्यापार सम्बन्धी नयाँ स्थिर नीति लागू गर्नेछ। आगामी दिनमा मन्त्रालयले नीति प्रभावकारिता जारी गर्ने, व्यापार प्रवर्धन गर्ने, व्यापारिक सहयोग गठन पार्ने लगायतका क्षेत्रमा काम गर्ने योजना छ। तीमध्ये नीति प्रभावकारिता जारी गर्ने पक्षमा वैदेशिक व्यापार क्षेत्रमा लागू भएका विभिन्न नीतिहरू तथा कदमहरूलाई अझ राम्रोसँग कार्यान्वयन गर्ने, वैदेशिक व्यापार उद्यमहरूलाई वित्तीय, रोजगार र सुविधा सम्बन्धी सेवाहरू सुनिश्चित गर्ने, नीतिहरूको प्रचार र व्याख्या राम्रोसँग गर्ने, उद्यमहरूलाई लागू हुने नीतिहरू छिटो र प्रत्यक्ष रूपमा प्रभाव पार्नेछ, जसबाट समयमा नै वैदेशिक व्यापार सम्बन्ध नयाँ स्थिर नीतिहरू लागू गर्न सकिने विश्वास पनि गरिएको छ। र चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले अक्टोबर 16 तारिकमा आयोजित नियमित पत्रकार सम्मेलनमा सोधिएको प्रश्नको जवाब दिँदै पाकिस्तान र अफगानिस्तानले अस्थायी युद्ध विराम लागू गर्ने निर्णय गरेको साथै रचनात्मक संवाद मार्फत विद्यमान समस्याको समाधान गर्ने कुरामा चीनले ध्यान केन्द्रित गरेको जनाउनु भएको छ। यो नै दुवै पक्षको साझा हितसँग मेल खाने र क्षेत्रीय शान्ति तथा स्थिरताका लागि लाभदायक भएकाले चीनले यसको स्वागत र समर्थन गर्ने पनि उहाँले बताउनुभयो। प्रवक्ता लिनले पाकिस्तान अफगानिस्तान सम्बन्धको सुधार र विकासका लागि रचनात्मक भूमिका निर्वाह गर्न चीन तयार भएको पनि पुष्टि गर्नुभएको छ। प्राप्त जानकारी अनुसार पाकिस्तान र अफगानिस्तान सरकारले अक्टोबर 15 तारिक छुट्टा छुट्टै सूचना जारी गर्दै दुई देशबीच 48 घण्टे अस्थायी युद्धविराम लागू हुने जनाएका छन्। हालसम्म झडप रोकिसकिएको बताइएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चन्द्रमा सर्वेक्षण गर्ने परियोजना। चन्द्रमाको सर्वेक्षण गर्ने चिनिया परियोजनालाई तीन चरणमा विभाजन गरिएको छ। पहिलो चरणमा चन्द्रमाको परिक्रमा गर्ने सर्वेक्षण उपग्रह प्रक्षेपण गरिनेछ। दोस्रो चरणमा चन्द्रमाको सर्वेक्षण गर्ने यन्त्रलाई चन्द्रमामा सुरक्षित अवतरण गराई चन्द्रमाको सतहको सर्वेक्षण गरिनेछ अनि तेस्रो चरणमा सो सर्वेक्षण यन्त्रले चन्द्रमाको बाहिरी तहको सर्वेक्षण कार्य गर्नेछ र त्यहाँका केही वस्तुका नमुनाहरू संकलन गरेपछि त्यस यन्त्रलाई पृथ्वीमा फर्काइनेछ। चन्द्रमाको परिक्रमा परियोजना सन् 2004 को जनवरीदेखि सुरु भएको हो। सो परियोजनालाई छाङ हो परियोजना भनिन्छ। त्यसलाई मानवरहित चन्द्र सर्वेक्षण, मानव वाहन अन्त अवतरण, चन्द्र बेस स्थापना यी तीन चरण विभाजित गरिएको छ। सन् 2007 को अक्टोबर 24 तारिकका दिन छाङ हो 1 उपग्रहलाई सफलताका साथ प्रक्षेपण गरिएको थियो। विभिन्न काम सकिएपछि सन् 2009 निश्चित योजना बमोजिम नियन्त्रणमा चन्द्रलाई हुर्काएको थियो। सन् 2010 को अक्टोबर 1 तारिकका दिन छाङ हो 2 उपग्रहलाई सफलताका साथ प्रक्षेपण गरिएको थियो र निश्चित विभिन्न काम पनि सफलताका साथ सम्पन्न गरिएको थियो। चीनका विज्ञान अध्ययन संस्थाहरू। विश्वका धेरै मुलुकहरूमा जस्तै चीनका विज्ञान अध्ययन संस्थानहरू मुख्यत स्वतन्त्र संस्था र विश्वविद्यालय वा व्यावसायिक संस्था हुन्। तीमध्ये स्वतन्त्र विज्ञान अध्ययन संस्थानले सरकारबाट अनुदान पाउँछन्। हालसम्म चीनमा 2000 भन्दा बढी स्वतन्त्र विज्ञान अध्ययन संस्थाहरू छन्। तीमध्ये 500 वटा राष्ट्रिय संस्थाहरू हुन्। विश्वविद्यालय वा व्यावसायिक संस्थाहरू मातहतका विज्ञान अध्ययन संस्थाहरू अझ बढी छन्।
चीनमा आधारभूत विज्ञानबारे अध्ययन गर्ने संस्था र विज्ञानको प्रयोग गर्ने संस्था तथा सामाजिक सेवा गर्ने संस्था तीन किसिमका विज्ञान अध्ययनसँग संस्थान छन्। चीनको वैज्ञानिक एकाडेमी र केही विश्वविद्यालयका सम्बन्धित विज्ञान तथा अध्ययन संस्थानहरूले मुख्यतः आधारभूत विज्ञानका बारेमा अध्ययन गर्दछन्। पहिले चीनका केही व्यवसायहरूका विज्ञान तथा अध्ययन संस्थाहरूले विज्ञानको प्रयोगबारे अध्ययन गर्दछन्। ती व्यवसायहरू पनि उच्च तथा नयाँ प्रविधि सम्बन्धी व्यवसायहरू बनेका छन्, जस्तै चीनको हुलाक र संचार सम्बन्धी विज्ञानबारे अध्ययन गर्ने प्रतिष्ठान र चीनको वास्तु डिजाइनबारे अध्ययन गर्ने प्रतिष्ठान आदि। कृषि र मौसमका बारेमा अध्ययन गर्ने सामाजिक फाइदा प्रदान गर्ने संस्थालाई सामाजिक सेवा गर्ने संस्थाहरू भनिन्छ, जस्तै चीनको कृषि प्रतिष्ठान र मौसम प्रतिष्ठान आदि। चीनको वैज्ञानिक एकाडेमी चीनका सबैभन्दा प्रसिद्ध र ठूलो विज्ञान अध्ययन संस्था हो। त्यसको स्थापना सन् 1949मा भएको थियो र त्यसको प्रधान कार्यालय पेइचिङमा छ। चीनको वैज्ञानिक एकाडेमीले प्राकृतिक विज्ञान र उच्च तथा नयाँ प्रविधिका बारेमा अध्ययन गर्छ। हाल चीनका विभिन्न क्षेत्रमा बस्ने चीनको वैज्ञानिक एकाडेमीका अनुसन्धान कर्मीहरूको संख्या 60,000 भन्दा बढी छ। उनीहरूले 100 भन्दा बढी अध्ययन केन्द्र, 400 भन्दा बढी विज्ञान तथा प्रविधि उद्योग, 3वटा एकाडेमी अन्तर्गत विश्वविद्यालय र पेइचिङ बाहिर पर्ने 13वटा शाखामा काम गर्छन्। चीन र विदेश बीचको सहयोग र अनुसन्धान। विज्ञान कुनै राष्ट्रको सीमाभित्र बाँधिन सकिँदैन, यो सीमारहित हुन्छ। चीनले स्वतन्त्र रूपमा विज्ञान तथा प्रविधिको विकास गर्नुका साथै अन्तर्राष्ट्रिय वैज्ञानिक स्रोत साधनको उपयोग मार्फत राष्ट्रको वैज्ञानिक विकासलाई निकै महत्व दिएको छ। त्यसका लागि चीनले प्रशस्त अन्तर्राष्ट्रिय वैज्ञानिक आदान प्रदान तथा सहयोग गरी अन्तर्राष्ट्रिय वैज्ञानिक गतिविधिमा व्यापक रूपमा सहभागिता जनाएको छ। चीनले अध्ययन र अनुसन्धान कार्यमा भाग लिनका लागि धेरै वैज्ञानिकहरूलाई विदेश पठाएको छ। यसका साथै चीनको आधारभूत अनुसन्धान योजना, उच्च एवं नयाँ प्रविधिको विकास सम्बन्धी योजना विदेशका वैज्ञानिक संस्थाहरूका लागि खुला भएको छ। चीनको वैज्ञानिक अनुसन्धान कार्यमा विदेशका वैज्ञानिक संस्था र वैज्ञानिकहरूको सहभागितालाई चीनले स्वागत गरेको छ। यसका साथै चीनले विदेशमा अध्ययनरत चिनियाहरूलाई विभिन्न तरिका मार्फत राष्ट्रको वैज्ञानिक विकासका लागि योगदान पुर्याउन प्रोत्साहित गरेको छ। यसका साथै चीनका वैज्ञानिकहरूले अन्तर्राष्ट्रिय ठूलो ढाँचाको वैज्ञानिक परियोजनामा व्यापक रूपमा भाग लिएका छन्। चीनका वैज्ञानिकहरूले मानव जातिको जिनको पुनर्गठन परियोजनामा भाग लिएर सफलताका साथ आफ्नो कर्तव्य पूरा गरेका छन्। सन् 2003मा चीनले औपचारिक रूपमा ग्यालिलेओ योजनामा भाग लिएको थियो। चीनले त्यस योजना मध्येका उपग्रह उत्पादन, उपग्रहको प्रक्षेपण, उपयोगी उत्पादित वस्तुको विकास, मापदण्ड तर्जुमा लगायतका सम्पूर्ण कार्यमा भाग लिएको थियो। चीनले सम्बन्धित मुलुकहरूसँग सहयोग गरी केही वैज्ञानिक अनुसन्धान संस्थाको स्थापना पनि गरेको छ, जस्तै चीन जर्मन दूरसञ्चार सफ्टवेयर प्रविधि अनुसन्धान कार्यालय, चीन स्पेन बुद्धिमान यातायात केन्द्र, चीन बेलायत यातायात विद्वान केन्द्र छन्। यसका अतिरिक्त चीन सरकारले चीन अमेरिका वैज्ञानिक अखडा, चीन बेलायत वैज्ञानिक अखडा लगायत विदेशमा खोलिएका केही सहयोगात्मक वैज्ञानिक संस्थाको पनि स्थापना गरेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।